बहुजाति, बहुभाषा, बहुधार्मिक, सांस्कृतिक विभिन्न धर्म, संस्कृति, परम्परा र चाडपर्वले श्रृङ्गारिएको नेपाली समाजमा आफ्नो धर्म संस्कृति अनुसार विभिन्न चाडपर्वहरू मनाइन्छन्। सबै चाडपर्वमा सबैको आस्था, सम्मान र महत्व रहँदै आएको छ। यी चाडपर्वको आफ्नै महत्व र परम्परा रहेका छन्। आज मार्ग शुक्ल पूर्णिमा। आज योमोरी पुन्ही अर्थात् धान्य पूर्णिमा र उधौली पर्व मनाइँदैछ। किराँत समुदायले आज उधौली पर्व मनाउँदैछन् भने नेवार समुदायले योमोरी पूर्णिमा मनाउँदैछन्। आजको दिन प्रकृतिको पूजा गर्ने र प्रकृतिलाई भगवानका रूपमा मान्ने किराँत समुदायले खेतीपातीमा केही गल्ती भएको भए सन्तान सम्झेर माफी गरिदिनुहोस् भनी प्रार्थना गर्ने परम्परा रहेको छ। आज किराँत समुदायले खेतबारीमा पाकेको अन्न आफ्नो इष्ट देवतालाई चढाउने, खानका लागि अनुमति माग्ने र पितृलाई स्मरण गर्ने गर्छन्। किराँत समुदायका विशेष गरी राई, लिम्बू, सुनुवार र याक्खाले यो पर्व मनाउँछन्। यस दिन खेतीपाती राम्रो भयो, काम सकियो, अब अन्नको सह बसोस्, खाद्यान्नको अभाव नहोस् भनी भूमे स्थान र साकेला स्थानमा पूजा गरी उधौली पर्व मनाउने परम्परा रहेको छ। वैशाख शुक्ल पूर्णिमाका दिन गर्मी छल्न उँभो गई उभौली पर्व मनाएको किराँत समुदायले आजैदेखि जाडो छल्न उँधो झर्ने भएकाले यो पर्वलाई उधौली भन्ने गरिएको सामाजिक मान्यता छ। पूजापछि साकेला नाचिन्छ। पर्वत श्रृङ्खलाहरूको लेकतिर बसोबास गर्ने किराँतहरू जाडोको याममा बेसी अथवा तलतिर झर्ने र क्रमशः न्यानो बढेसँगै लेकतिर लाग्ने क्रम पनि यो चाडको सूचक हो। परम्परागत वेशभूषा लगाएर आज किराँत दाजुभाइ दिदीबहिनीहरूले सार्वजनिक स्थलमा भेला भएर परम्परागत बाजाहरू एवं विशेषतः किराँत संस्कृतिको अमूल्य सांगीतिक बाजाहरू ढोल, झ्याम्टा आदि बजाएर पारम्परिक साकेला नृत्य प्रस्तुत गर्ने चलन छ। यसैगरी आज काठमाडौँ उपत्यका लगायत देशैभर छरिएर रहेका विविध प्राचीन संस्कृति र परम्पराका धनी नेवार समुदायले योमोरी पुन्ही मनाउँदैछन्। कृषि कार्यसँग आजको धान्य पूर्णिमाले विशेष महत्व बोकेको छ। धान बाली थन्काएर काम सक्ने र नयाँ चामलका लागि विभिन्न परिकार बनाई कुल तथा पितृलाई चढाएर खान सुरु गरिने भएकाले यस दिनलाई धान्य पूर्णिमा भनिएको हो। योमोरी पुन्ही अर्थात् पूर्णिमाबाट औपचारिक रूपमा धान काट्ने कार्य सम्पन्न गरिन्छ। त्यसैले आजको दिनलाई धान्य पूर्णिमा समेत भनिएको हो। नयाँ धानको चामलको पिठोलाई माछाको जस्तो स्वरूप बनाएर त्यसभित्र चाकु, तिल, दुधको खुवा आदि हालेर पानीको बाफबाट योमोरी तयार पारिन्छ। मैदाको पिठोभित्र तरकारी र मासुका किमा हालेर मोमो बनाए झैं अत्यन्तै स्वादिष्ट योमोरीलाई पनि पानीको बाफमा पकाइन्छ। तेल या अन्य चिल्लोपना नभएको यो परिकार स्वास्थ्यका हिसाबले निकै हितकारी छ। योमोरीकै जस्तो तर भित्र केही पनि नहालिकन चामलको पिठोलाई पानीको बाफमा राखेर पूर्वी नेपालमा हिउँदका बखत भक्का खाने चलन छ। नयाँ धानको चामलको यस्ता भक्काहरूलाई पिरो अचारसँग खाने गरिन्छ। यस वर्षको भक्का खाने औपचारिक दिन पनि आजैबाट प्रारम्भ हुने जनउक्ति रहेको छ। तर अहिले चिसो सुरु हुन साथ तराईका जिल्लाहरूमा भक्का बेच्नेहरू देख्न सकिन्छ। यसैगरी सरकारले आज सार्वजनिक विदा दिएको छ। उधौली र योमोरी पुन्ही ज्यापु दिवस धान्य पूर्णिमा परेकाले आज सार्वजनिक विदा दिने निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले शुक्रबार सूचना जारी गरी नेपाल सरकार मन्त्री परिषदको गएको शुक्रबारको निर्णय अनुसार देशभरका सम्बन्धित समुदाय र काठमाडौँ उपत्यकामा लागू हुने गरी विदा दिएको जनाएको छ। यता प्रदेश 1 मा भने प्रदेश सरकारले सबैलाई सार्वजनिक विदा दिएको छ।